सोमबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षका लागि विनियोजित बजेटको पहिलो 6 महिनामा भएको बजेट कार्यान्वयनको अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर रामशरण महतले 6% आर्थिक वृद्धिको लक्ष्य हासिल नहुने बताएका छन्। यो वर्ष प्रतिकूल मौसमका कारण मुख्य बाली धान र मकै उत्पादनमा कमी आएका कारण आर्थिक वृद्धि दर 5%मै सीमित रहने उनले बताए।
कृषि क्षेत्र नकारात्मक रूपले यो ऋणात्मक रह्यो र गैर कृषि क्षेत्रको विस्तारले गर्दाखेरि चाहिँ 5% यो नाग्ने अनुमान गरिएको छ। यो दोस्रो पटक लगातार 5% नागेको चाहिँ जिडिपीको ग्रोथ हो। गएको वर्ष पनि 5.2% थियो, यसपालि 5% हुने अनुमान गरिएको छ।
ठूला परियोजनाहरूका लागि आवश्यक बजेट अभाव हुन नदिइने भन्दै अर्थमन्त्री महतले विनियोजित बजेटको कम्तीमा 92% खर्च हुने ठोकुवा गरे।
558 अरब 39 करोड 13 लाख खर्च हुने अनुमान छ। यो चाहिँ नि कुल विनियोजनको 92.63% हुन आउँछ। यो मात्रै होइन, यसपालि योजना आयोगले स्वीकृति दिइसकेका आयोजनाहरू छन् भने अहिलेको बजेटको सीमाभित्र बस्नु पर्दैन, फुल फ्लेज टेन्डरमा जानुहोस् र मल्टिइयर टेन्डरमा जानुहोस्। यसपालि खर्च हुन सक्ने क्षमता भएसम्म, जति क्षमता छ, प्राविधिक क्षमता छ, जति प्रशासनिक क्षमता छ, क्षमताले भ्याएसम्म विकास निर्माणका आयोजनाहरूलाई अगाडि बढाउनुहोस्। बजेटको अभाव चाहिँ यसपालि हुन दिने छैनौँ।
मूल्यवृद्धि दर भने तल्लो बिन्दुमै रहने दावी गर्दै अर्थमन्त्री महतले बढीमा 7%मा मुद्रास्फीति दर कायम रहने बताए। राजस्व संकलन पुस मसान्तसम्मको 6 महिनामा लक्ष्यको 102% रहेको जानकारी दिँदै अर्थमन्त्री महतले यो वर्षको राजस्व लक्ष्य हासिल हुने बताए।
पुसको अन्त्यसम्म हाम्रो लक्ष्य 185 अर्ब 48 करोड 33 लाख उठाउने लक्ष्य रहेछ, तर करिब 5 करोडले चाहिँ नि योभन्दा 5 अरबले योभन्दा बढी वसुली भएको छ। 190 अर्ब 52 करोड 6 लाख असुली भएको छ। यो असुली पुससम्मको लक्ष्यको तुलनामा 102.72% हुन आउँछ। यो राजस्वको कुल लक्ष्यको 45% हो र 6 महिनाको लक्ष्यको चाहिँ नि झन्डै 100 माने 100% भन्दा बढी छ।
यो वर्ष वैदेशिक सहायतामा रेकर्ड नै कायम भएको भन्दै अर्थमन्त्री महतले वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको प्रगति भने अपेक्षाकृत नरहेको टिप्पणी गरेका छन्।
वैदेशिक सहायतातर्फ पनि चाहिँ नि यसपालि यो रेकर्ड इयर, अहिले 6 महिनामा 217 अर्ब 67 करोडको प्रतिबद्धता हामीले प्राप्त गरेका छौँ। यो ऐतिहासिक रेकर्ड हो। यत्रो ठुलो वैदेशिक सहायताको प्रतिबद्धता अहिलेसम्म भएको थिएन। यसले इन्टरनेसनल कन्फिडेन्स बढेको र नेपालप्रतिको नेपालको विश्वसनीयता खास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा बढेको चाहिँ स्पष्ट हुन्छ। अब यो पनि, अब यसमा पनि एउटा समस्या चाहिँ के छ भने प्रतिबद्धता भएको छ, तर जुन प्रकारले डेलिभरी हुनुपर्ने हो वैदेशिक सहायताका परियोजनाहरूमा डेलिभरी कमजोर छ।
बजेट कार्यान्वयनसँगै निजी क्षेत्रको विकास तथा समग्र अर्थतन्त्रकै विकासका लागि अत्यावश्यक ऐन कानून निर्माणलाई उच्च प्राथमिकता दिइएको भन्दै अर्थमन्त्री महतले नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयक एक साताभित्रै पारित हुने बताए।
हामीले यो कतिपय विधेयकहरू अगाडि बढाएका छौँ। अर्थ मन्त्रालयसँग सम्बन्धित विधेयकहरू, राष्ट्र ब्याङ्क संशोधन विधेयक गइसकेको छ, अब क्याबिनेटमा विचाराधीन छ। क्याबिनेटमा त्यो चाहिँ यसपालिको एजेन्डामा गइसकेको छ। अब एक हप्ताभित्रमा त्यो एप्रुभ भएर संसदमा जान्छ। औद्योगिक व्यवसाय ऐन पनि क्याबिनेटमा गइसकेको छ। ब्याङ्किङ पशु सजा सम्बन्धी संशोधन विधेयक पनि गइसकेको छ। त्यस्तै गरेर सार्वजनिक खरिद संशोधन विधेयक पनि चाहिँ नि यो पनि क्याबिनेटमा गइसकेको छ।
चालु आर्थिक वर्षका लागि सरकारले 6 खर्ब 17 अर्ब 10 करोड रुपैयाँको बजेट समयमै प्रस्तुत गरेको थियो। यद्यपि विकासका कामलाई युद्ध स्तरमा अघि बढाउन नसक्ने हो भने मध्यावधि समीक्षाका क्रममा गरिएका आर्थिक उपलब्धिका प्रक्षेपण समेत असफल हुन सक्ने खतरा उत्तिकै छ।